यता भाइ पनि मस्त तालले बसिरहेछ। ओइ हेलो साथीहरू, गुड मर्निङ। आज बिहान बिहानै भ्लग सुरु गर्दैछु साथीहरू गाउँतिरबाट। आज पनि बिहान बिहानै धारामा पानी आएको छैन रहेछ। सो घरभन्दा अलिकति परको हाम्रो उङ्गुल कुवामा चाहिँ धारामा चाहिँ पानी लिँदै जाँदैछु साथीहरू। म अब एकजनाको लागि यो एउटा गाग्रीले चाहिँ तपाईँको पुग्छ होला एक हप्ता। सो गाग्रीमा बोक्दैछु। मेरो साथी मसँग एकदम दिनरात सँगसँगै कुद्ने साथी हो। बस्ने यो म गएपछि बस्दै बस्दैन, ऊ पनि हिँडिहाल्छ फेरि, जहाँ गए पनि सँगसँगै हिँड्छ ऊ पनि। आजको बिहानी एकदम रमाइलो छ साथीहरू, एकदम वरिपरि चाहिँ खतरा देखिरहेछ दृश्यहरू। एकैछिन साथीहरू यो माथिबाट हेरौँ है कस्तो देखिन्छ, तपाईँहरूलाई देखाउन चाहन्छु। एकदम दामी छ यो ठुलो ढुङ्गा माथिबाट चाहिँ दामी देख्छ नि। वाउ, यस्तो दामी छ। ल हजुर, अहिले मैले पानी लिन जानुपर्ने चाहिँ यो वनभित्रको धारामा हो। यस्तो खतरा देखिरहेको छ त आज बिहान बिहानै। बाफरे, यस्तो भयो त हो सिन त, कस्तो दामी देखिएछ। यता भाइ पनि मस्त तालले बसिरहेछ। ओइ चुस चुस, आइज, ओइ आइज, अब त बसिराख, आइज आइज ओइ। अब चाहिँ हामीले पनि साथीहरू यो मकै पाक्न लाग्यो, यो अब खाने बेला हुन लाग्यो। आइज भाइ आइज आइज चुस आइज। यो फटा रहेछ, आइज आऊ आऊ। कहिलेकाहीँ मान्छेभन्दा कुकुर पो बढी काम लाग्ने छ हौ साथीहरू। यो चाहिँ यो घरमा बसभन्दा पनि मान्दैन। म एक्लै कहीँ जान थाल्यो भने चाहिँ ऊ पनि दौडिहाल्छ। मैले झोला बोकेको देख्यो भने त ऊ बस्नै मान्दैन है। हिजो राति नै म एकजना मेरो ठुली आमा बिरामी भएर गएको त उसलाई मजाले खाना खुवाएर सुताउन खोजेको मानेन है, ऊ अगाडि अगाडि दौड्यो। सो हामीलाई मानिसलाई चाहिँ विपत्ति पर्दाखेरि, समस्या पर्दाखेरि मान्छेले भन्दा झन् नि जनावरले चाहिँ हामीलाई धेरै माया गर्दो रहेछ है आपत विपदमा चाहिँ। यो हिमाल छ नि साथीहरू, यो चाहिँ आजभोलि कहिले काहीँ मात्रै खुल्छन् है, यसो हप्तामा एक दुईचोटि मात्रै खुल्छ, नत्र आजभोलि चाहिँ पुरा कुहिरोले ढाकिरहेको हुन्छ हाम्रो यो वरिपरिको यो निलो दृश्य चाहिँ। आज चाहिँ बहुत रमाइलो तरिकाले एकदम दामी तरिकाले खुलिरहेको रहेछ बिहान बिहानै। आजभोलि चाहिँ एकदम मजासँगले तपाईँको हरियोमा चाहिँ यसरी हिँड्दा पनि आनन्द आउँछ। डाक्टरले चाहिँ के सिफारिस गर्छ भने साथीहरू, यो हरियो परियो खानालाई अनि हरियो ठाउँमा हिँड्नलाई पनि सुझाव दिन्छ क्या साथीहरू, किनभने चाहिँ यो हरियो चाहिँ यत्तिकैमा नि स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। त्यसकारण कहिलेकाहीँ त्यो भिडभाड सहरको यो एकदम भिडभाडबाट चाहिँ टाढा रहेर गाउँको सुनसान यसरी हरियोमा हिँड्दाखेरि, यस्तो हरियो परियो ठाउँमा हिँड्दाखेरि आनन्द हुन्छ, स्वस्थ हुन्छ अनि सबै कुरा मानसिक तनावबाट फ्री भएको, दूर भएको अनुभव महसुस हुन्छ साथीहरू। त्यसो भएको कारणले त्यसकारण चाहिँ कहिलेकाहीँ गाउँ पनि घुम्न जानुहोला भन्न चाहन्छु साथीहरू। यसरी गाउँतिर चाहिँ छुट्टै आनन्द हुन्छ। यता एकदम दामी मेरो बिहान बिहानको यो एकदम दामी ठाउँहरू है। सरी सर्वे सर्मेन्दो ल दामी ठाउँ। यो चाहिँ अब मेरो धारा हो है। म चाहिँ सधैँ जसो यहाँ आउने गर्छु नुहाउनलाई, पानी थाप्नलाई। एकदम राम्रो ठाउँ छ यहाँ, एकदम शुद्ध पानी आउँछ यहाँ। मैले यहाँको दृश्य चाहिँ देखाइरहेको छु है। यहाँको चराको चिरबिर आवाजसँगै एकदम वरिपरिको दृश्य दामी, सयौँ वर्षको रुखहरू सँगसँगै यहाँ चाहिँ एकदम हरियो ठाउँ छ। आजभोलि साथीहरू गाउँतिर हाम्रोतिर चाहिँ यति साह्रो जुका आउँछ कि है, के भनौँ। यो चाहिँ जुकाको लागि चाहिँ हाम्रो चाहिँ यो टिमोर नलाइकन त सक्दै सक्दैन, टिमोर लाएर चाहिँ हिँड्नुपर्ने हुन्छ। मजाले टिमोर दलेपछि यहाँ जुकाहरू चाहिँ आउन पाउँदैन खुट्टामा चाहिँ।
बिहान बिहानै एकदम धारा पानी नआएकोले एकदम सास्ती भयो, तनाव भयो। ल एकदम मजासँगले गाउँतिर यसरी पानी बोकेर खाँदा पनि एकदम छुट्टै आनन्द आउँछ साथीहरू। किनभने बजारतिर एकदम 200-300 जनाको लाइन बसेर थाप्नुभन्दा यसरी चाहिँ आनन्दसँगले थापेर चाहिँ टाढाबाट बोक्नु पनि छुट्टै आनन्द छ। या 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 हाम्रोतिर चाहिँ के छ भने साथीहरू, यो बर्खामा चाहिँ बिग्रिरहन्छ यो पानी चाहिँ, किनभने चाहिँ यो भूकम्पपछि धेरै ठाउँमा पहिरो गएको छ पानी ल्याउने ठाउँहरूमा, त्यसकारण यो पानी चाहिँ बिग्रिरहेको छ है। यो पानी चाहिँ बनाउनु पर्यो भनेर चाहिँ समय समयमा 200-300 पैसा चाहिँ घरैपछि टक्क टिपेर चाहिँ नि पानी बनाउने गरिन्छ सबैजना मिलेर, नत्र है एकजनाले चाहिँ सकिँदैन, एकदम समस्या हुन्छ साथीहरू। सो यो बिहान बिहानै जे होस् मलाई चाहिँ यो पानी बोकेर चाहिँ यसरी ल्याउन चाहिँ एकदम मजा भयो, किनभने यो पानी है अहिले खाइराखेको पानीभन्दा एकदम राम्रो हो। यहाँ चाहिँ धमिलो हुँदैन, त्यो आइराखेको पानी चाहिँ धमिलो हुन्छ। फिल्टर गरेर पनि शुद्धिकरण गरेर खानुपर्छ, तर यो चाहिँ डाइरेक्ट फिल्टर नगरिकन शुद्धिकरण गरेर खान पनि सकिन्छ, किनभने यसमा चाहिँ धमिलो हुँदैन। ल ल ल ल ल ल। जुगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। कस्तो रमाइलो बिहानी आज। आहा, त्यो भाइलाई चाहिँ यहाँ बसिराख्न आनन्द लागेछ, फेरि यहाँ आएर बसिसकेछु उसको। ओइ कति बाटो यो सफा नभएपछि सफा ठाउँमा मात्रै बस्न रुचाउँछ यो एकदम, त्यही भएर यसलाई के भन्नु, ओइ सफा नाउँै सफा राखेको क्या हो। कस्तो दामी देखेको आज, आमामामा है साथीहरू। यताबाट टक्क कस्तो दामी देखेको छ। हाम्रोतिर भेडा खर्क चाहिँ कस्तो ठाउँमा हुन्छ है, म देखाउन चाहन्छु साथीहरू। आजभोलिको भेडा खर्क भनेको यो डाँडा छ नि, यो डाँडाको त्यो लेकहरूमा तिनीहरूमा चाहिँ भेडा हुन्छ। अनि हाम्रो यता यो डाँडा पछाडिको थोरै सानो डाँडा छ, त्यहाँबाट चाहिँ भेडा खर्क सुरु हुन्छ। यो डाँडा पछाडि चाहिँ तपाईँको गाईबस्तुको खर्कहरू छ, मैले देखाइसकेँ भिडियोमा है। बिहानी पखको गाउँ चाहिँ यस्तो देखिँदो रहेछ। भाइ सुत्ने यहाँ हो। ल यो चाहिँ यसलाई सफा ठाउँ चाहिन्छ, नत्र यो सुत्दै सुत्दैन। मैले भुइँमा सुताउन खोजेको मान्दै मानेन। ओइ उठ, ओइ कति धेरै झार उम्रेछ साथीहरू यो कोदोलाई। अब यो बिहान फुर्सद हुँदाखेरि एकछिन यसो झार उखेल्नु पर्यो, सकिनै लागेको रहेछ त्यही भएर।
맘대로
मङ्गी तिमी त हिला है।
예.
अन्त
还马上脸头嘛，俺那行了有。他妈，当然两斤到了，俺们给当然，当然吧的比，今天这头这头当给，
वा अब मेन्दो यो सबै झार उखेलेर रोप्नको लागि तयार गर्नुपर्ने हुन्छ नर्सरी है। यो छिपेको रहेछ कोदो, एकदम सकिन लागेको छ यता हाम्रो कोदोको बिउ चाहिँ। आजको लागि यसो बस्दा बस्दै आज बिहानभरि एकदम रमाइलो भयो। निलो यो आकाशहरू हेर्दै वरिपरिको वातावरण हेर्दै एकदम रमाइलो भयो साथीहरू। आजको लागि चाहिँ आलु थोरै खन्नुपर्ने भएकोले चाहिँ म आलु तरकारी छैन रहेछ साथीहरू। सो आलु तरकारी खन्न जाँदैछु एकछिन, अब थोरै समय। अब 8 बजी चाहिँ खाना सुरु गर्नुपर्ने हुन्छ खाना बनाउनलाई। सो थोरै अब तरकारी, आजको तरकारी चाहिँ खन्न जानु पर्यो बारीतिर। यो आलु बारी पनि नजिकै छ, मेरो आफ्नै हो होइन, तर आफन्तहरूको भए पनि एकदम चाहिँ आलुबारीमा आलु खन्न जाँदैछु साथीहरू। यसपालि आलु कस्तो भएछ आलु पनि हेर्न जानु पर्यो। अब सबै ठाउँमा त राम्रो भएको छैन अरे, कुनै कुनै ठाउँमा राम्रो, कुनै ठाउँमा नराम्रो भएको रहेछ। बिउ अनुसार लोकल चाहिँ सानो हुने रहेछ, विकासे चाहिँ तुलनात्मक रूपमा अरूभन्दा अलिकति ठुलो हुने रहेछ। खाऊ मकैबारी के अरे आलुबारीमा चाहिँ आलु मात्रै लगाएको भयो हुने रहेछ हाम्रोतिर। त्यसपछि आलु पनि मकै पनि है सँगसँगै लगाउने गर्छ। यस कारणले गर्दाखेरि काम गर्नलाई एकदम गाह्रो हुन्छ। आलुबारी चाहिँ यही हो। हजुरआमा नै हुनुहुन्छ यता। कलेटी आलु लोकल त ये
都过来有个我连马上的，这帮大这都不理解的，
तलाई जाऊ ये बिके ताइन ये पाङ्छ याङ जुम लगेला।
对对，跟那个诺言，这边的大，不然在专业的这个，
यहाँ एगे बाङ्स ग्याला यो म
一开始反正没了，忘记了的，这边是吧？
दमस्या त ल बरु ये
我这关注，这边讲的这边不大的，这边不是没的，大忙的一批吧也大，
यो चाहिँ हाम्रो लोकल आलु साथीहरू, प्योर अर्ग्यानिक हो।
我这个，
यो चाहिँ विकासे जस्तो हुँदैन, तर यसपालि थरी एकदम रोग लागेछ आलुलाई पनि।
我给 手机不讲的，
यो थरी थरीको है यस्तो खालको आलुहरू रहेछ। ओहो हो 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 यो लोकल आलु अर्ग्यानिक आलु चाहिँ सानो सानो खालको हुन्छ।
我不懂，本来就这个。
त्यही भएर चाहिँ हाम्रो गाउँको आलु चाहिँ सबैजनाले मन पराउँछ साथीहरू। अब यो चाहिँ छिट्टै पाकिहाल्ने भएकोले एकचोटि उम्रेपछि यो पाक्छ, यसकारण सबैतिर यसको डिमान्ड हाई छ है साथीहरू। ल आजभोलि चाहिँ यो तरकारी खानालाई अलिअलि हामी चाहिँ खन्ने गर्छौँ।
이거 제가
तोलेमा इनानिमिन तादाबे चाहिँ तेमेमी चुबोलेसन च्याबे च्याबा
우리가 때는 뭐 제 때문에 제 우리가 우리 띠면 내가 그거 봐. 이거 우리 내가 뭐 가는데 스님이 때문에 둘 아들 수지고 다니는 거야. 나 선물 수지고 비. 뻥.
यसपालिको हाम्रो आलुमा चाहिँ यस्तो खालको बोटमा रोग लागेको थियो, यसपालि यो फलमा पनि यस्तो रहेछ।
아니, 이거
है त्यही छिदादा बगी
야, 나 보기, 뭘 해보기 못해. 뭐, 뿔만. 뭐, 그냥 좀 길이 뭐가리.
आलु सानो हुनुको साथै यस्तो फलमा पनि रोग लागेछ। यसपालि किसानहरूले चाहिँ भने जस्तो चाहिँ मूल्य नपाउने हो, नत्र बोट चाहिँ राम्रो भइरहेको थियो अस्तिनिर। खडेरीले गर्दाखेरि आलुमा चाहिँ
아무도
से तिमी मम चुला पापड पापड इन्द न्यावा है।
하나 이런 때도 배고 너미.
ए जम्बान हो द्यापट्टि मिछन।
기다려면 이런 또 뭐 저기 불합을 보겠어 뭐.
ए न्याम दाजु रुमासे होमम आई मिदला न्याङ्गला मेन्डिसिमी।
아니 누구 얘는. 뭐 또래는 내가 한번 보고 또 기대를.
रुमासे होबमे मंगमे मंगे चाजु चाजु
좀 더 딸 먹는 기대부터 그래 촉동이.
ए आलुमा त सबै यस्तो रोग लागेछ।
히.
के फलायो यस्तो आलुमा नि क्यान्सर लागेछ क्या हो।
이리 좀
यहाँ नाइ कङ्वाजी यो म
내가 그거도 눈도 보라.
यो चाहिँ सबैभन्दा ठुलो बोट रहेछ। हेरौँ यहाँ कति रहेछ। पहिला त यस एउटा बोटमा चाहिँ तपाईँको ठुल्ठुलो धेरै हुन्थ्यो, अहिले त छैन रहेछ। यसपालि चाहिँ बोट मात्र रहेछ, खोइ बोट मात्रै ठुलो रहेछ।
비비 딸에 비해서 후라가 있는 그런 맹
मेमेसे हो।
맹지 너무 아비 찌리 뭐가 아니고.
लो आलु त के हो यस्तो, यसपालि यस्तो आलु फलेछ है साथीहरू। खेत्तेरिका त बिचा हो दादा तेमे दा नने मम चाहिँ हादा।
그거 저번에 뭐 먹는 거야. 이거 양에这边。哎，你这，啊，是不他不，那个那个看到你刚刚他们，
सबम दमा
你知道他就办。
डाक्टर जानी मम चिन ब्रागी चाहिँ जो हारेल डिम ल यहाँ चाहिँ है यहाँ हय हय लागि छ।
没进去，当做大戏，我把这的帮着把我把买来个，没那个，没那个，我给买这个，我等到不得下来。
ल आजको लागि चाहिँ यति लाग्यो आलु, मेरो लागि अब एक हप्ता पुग्छ यो। यो चाहिँ आफ्नै हातले फलाएको मैले देखाइरहेको छु घरिघरि साथीहरूलाई चाहिँ। यो एकदम अब खानालाई चाहिँ ठिक्क भएको छ, अलिअलि कुनै कुनै चाहिँ छिपेछ मजाले। दुईवटा खानालाई चाहिँ यसरी डेली चाहिँ मेरो ढोकामै छ, त्यसकारण टिप्दै खाँदै चाहिँ एकदम सजिलो भएको छ मलाई।
चाहिँ अब पुग्छ होला यो तिनवटाले। दिनदिनै यति दुईवटा तिनवटा दुईवटा तिनवटा टिप्दाखेरि चाहिँ मलाई चाहिँ ठिक्क हुन्छ। यो चाहिँ दुई तिनवटा टिप्नु पऱ्यो। यो मेरो, यो चाहिँ भाइलाई कान्छा यही। अब धेरै टिप्नु हुँदैन, दुई तिनवटा दिनमा अलिकति छिपिन दिनुपर्छ। छिपियो भने बल्ल चाहिँ यो पिरो हुने रहेछ। यो चाहिँ भाइलाई न आमा नाङ आमा चाहे। आजको भ्लगमा चाहिँ मैले डेली लाइफलाई जोडेँ साथीहरू, कृपया माया गर्नुहोला भन्न चाहन्छु। सो यो चाहिँ अर्ग्यानिक यो हाम्रो फर्सीको मुन्टा हो। थोरै यो मलाई चाहिँ थोरैले पुग्छ, थोरैले पुग्छ। अनि यो खाएपछि चाहिँ एकदम तेजिलो हुन्छ, दिमाग तेजिलो हुन्छ। यो चाहिँ हाम्रोतिर चाहिँ यो मुन्टो भन्दा नि यो हाम्रो चाहिँ पात खान्छ है। मुन्टो त फेरि फल फल्नुपर्छ भनेर टिप्दैन। खाना हाम्रा ए वाह, बास मलाई चाहिँ यतिले पुग्ला आजको लागि। सो गाइस, आज चाहिँ तरकारी विशेष मिठो हुन्छ। यो चाहिँ फर्सीको मुन्टो टक्क। अब आफै गर्नु पर्यो सबै कुरो, खाना पकाउने सबै कुरो। आज बिहान उठेदेखि चाहिँ एकदम मलाई कसरत एक्सर्साइज पुगिसकेको छ साथीहरू। काम गर्दा गर्दै एक्सर्साइज गर्नै परेन। सहर बजार भएको भए, बजारतिर भएको भए तपाईँको एक्सर्साइज गर्नलाई कुद्नु पर्थ्यो। गाउँमा चाहिँ अब कामले नै एक्सर्साइज पुगिहाल्छ मजाले। ओहो जुका आयो क्या हो, नभन्ने जुका, ए कमिला आएछ। फर्सीको मुन्डा नि यस्तो मिठो हुन्छ साथीहरू। आमामामा, फर्सीको मुन्डासँग त मासुसँग एक थाल भात जान्छ भने फर्सीको मुन्डासँग दुई थाल भात जान्छ। मेरो बानी त्यस्तो छ फेरि। आहा, यो आजको यो फर्सीको मिठो मुन्टो खानालाई चाहिँ एकदम एक्साइटेड। यो चाहिँ चाँडै खानालाई चाहिँ वैशाखमा रोप्नु पर्ने हुन्छ साथीहरू यसरी। अनि अझै त्योभन्दा चाँडै अस्तितिर नै खाने विचार भए यो फागुनतिर रोप्नु पर्ने हुन्छ साथीहरू। यो चाहिँ यसरी चाहिँ फालेर चाहिँ चट्ट लगाएर चुवाम चुवाम यो चाहिँ मासु खाए जसरी चाहिँ यसलाई चाहिँ ठुल्ठुलो गाँस बनाएर चाहिँ निल्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो हरियो खुर्सानी आजको टक्क हरियो खुर्सानी छेउमा राखेर आलुको बिजोग छ यसपालि। आलु चाहिँ बेलैमा चाहिँ अलि चाँडै बोट मरेर खत्तम भएछ आलुको साथीहरू। यो आलुको माग नभए ठुल्ठुलो धेरै ठाउँमा चाहिँ माग हुन्थ्यो है। आजभोलि यसपालि चाहिँ छैन, आलु नराम्रो भएर रहेछ। आज नि आलुको तरकारी खाँदैछु। यो सबै चिजमा ठिक्क हुने आलु। यसपालि आलु अलिकति नराम्रो भएको रहेछ साथीहरू, रोग लागेछ। बोटमा पनि रोग, दानामा पनि यस्तो रोग लागेछ। यो कुनै कुनै त अघिको मैले भिडियोमा देखाएको त ठुल्ठुलो दाना यसरी रहेछ, त्यो त मैले सबै भाँचेर फालिसकेँ। तपाईँले यसरी तरकारी पखाल्दाखेरि यसरी फालिने ठाउँहरूमा चाहिँ खुर्सानी खेती अनि अरू अरू तरकारीहरू रोप्न सकिने रहेछ साथीहरू। यसरी पखाल्दाखेरि मैले चाहिँ त्यहाँ त्यसरी खुर्सानी रोपेको एकदम राम्रो हो। त्यसरी नै लस्करै तपाईँको यसरी तरकारीको बोक्राहरू फाल्ने ठाउँमा चाहिँ खुर्सानी रोप्यो भने चाहिँ मजा आउने रहेछ। मैले चाहिँ तरकारीको बोक्राहरू चाहिँ उब्रिएको तरकारीको बोक्राहरू चाहिँ यसलाई ठ्याक्कै मल पनि हुने रहेछ के साथीहरू। हाम्रो गाउँको आलु चाहिँ अलि अरूभन्दा किन छुट्टै एक्स्ट्रा छ भनेदेखि साथीहरू हेर्न सक्नुहुन्छ है। यो चाहिँ एकदम यसको बोक्रा चाहिँ एकदम चाम्रो हुन्छ, यो पातलो हुन्छ नि है। अरू ठाउँको चाहिँ तपाईँको एकदम चक्कुले यसरी तास्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति यसले चाहिँ चक्कुले अलिकति थोरै सुपरफिसियल्ली बिस्तारै चाहिँ यसरी फाल्दाखेरि यो एकदम सेतो भएर चाहिँ यसको बोक्रा गइसक्छ क्या साथीहरू। यो एकचोटि उम्लेपछि हाम्रो सर्लक्क यो जान्छ। यसरी एकचोटि उम्लेपछि चाहिँ पाक्यो, यस्तो हुन्छ साथीहरू, एकदम बवाल है। ल अब हिमाल पहाडतिरको मान्छेले कस्तो खाना खान्छ होला भन्ने सोच्नुभयो होला साथीहरूले, यस्तो खाना खान्छ है, हामी खाँदैछौँ। ल साथीहरू खाएँ ल, अब एकदम मिठो भएको छ आज। हामीले साग आलु यो भटमास सबै मिक्स गरेर पकाइदिएको आज। हाम्रो चाहिँ छुट्टा छुट्टै तपाईँहरूको जस्तो दाल साग छुट्टै तरकारी छुट्टै हुँदैन, हामी चाहिँ छ्यासमी चाहिँ यसरी पकाएर खाइदिन्छौँ है साथीहरू। हरियो खुर्सानी पनि रहेछ। ल अमराङ निम क्यान बा। ल यो पनि गजबै स्वाद भएछ। आज बर्खाको सबैभन्दा पहिलो दिन साग खाएको हामीले। सुसु तो सिब्ला ज्ञानी दबा मे तो छेलामला तप्सेम। भाइले चाहिँ साग र आलु चाहिँ खाँदै नखाने रहेछ आज, त्यही भएर पकाउँदैछु। चुजु चुदेमे चुजु चुजु उजु रङजुवा रङोलिम उजु दोलङ या छुगिन जक झङा रोबेम बा उजु माये चुजु तु दबाई चाहिँ यागो उजा ओ रङलमो भाइको त